नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। सौर्य एयरको विमान दुर्घटनामा मानवीय क्षति भएको छ। उडान भरेको केही सेकेन्डमै दुर्घटनाग्रस्त बनेको विमानमा सवार 18 यात्रुले ज्यान गुमाएका छन् भने पाइलट उपचाररत छन्। नेपाली आकाश सुरक्षित नभएको भन्दै युरोपियन युनियनले कालो सूचीमा राखेको छ। यस्तो बेला नेपालमा विमान दुर्घटनाका घटनामा कमी आउन सकेका छैनन्। सुरक्षामा पर्याप्त सतर्कता, आयोग तथा अध्ययन कार्यदलले तयार पारेका रिपोर्टलाई कार्यान्वयन गर्नुको साटो अन्तै अल्झिँदा दुर्घटना पर्याय बन्न खोजेको जस्तो देखिन्छ। विमान सुरक्षाको दृष्टिले अत्यन्तै राम्रो मानिन्छ, तर नेपाली आकाशमा विमान दुर्घटनाका घटनाले त्रसित मात्रै छैन, नियमनकारी निकायमाथिका प्रश्न समेत उत्तिकै पेचिला छन्। पोखरामा कम्प्लिट चेक अर्थात् सी चेक गराउनका लागि भन्दै उडेको विमानमा सवार यात्रुको विवरणमा कर्मचारीको पत्नी, छोरा सहभागी हुनुले नै हाम्रो प्रणालीमाथिको प्रश्न थप पेचिलो बनाएको छ। मर्मतका लागि उड्ने विमानमा को को सवार हुने, यसको पनि निश्चित मापदण्ड छ। किन यस्ता कुरालाई पछ्याउने काम गरिन्न? नियमनकारी निकायले के आधारमा उडान अनुमति दियो? सरकारले यस्ता विषयमा थप खोज गरोस्। नेपालले विश्व साबु गुमाएको विश्वास आर्जन नगर्ने हो भने हामी थप समस्याबाट गुज्रनेछौँ। हवाई सुरक्षाका लागि सरकारले उचित कदम चालोस्। हवाई सुरक्षामा लापरवाही गर्नेमाथि कारवाही गरियोस्। पटक पटकका दुर्घटना र हवाई सुरक्षाका लागि उचित प्रबन्धको व्यवस्थाका लागि उचित कदम चालियोस्।
अब न्यूज 8 का हेडलाइन्स। सौर्य जहाज दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय जाँचबुझ आयोग गठन। सी चेकका लागि पोखरा उडेको सौर्य एयरको विमान दुर्घटनाबारे प्रश्न। बिहिबार राष्ट्रिय झण्डा आधा झुकाइने।
श्री रमेश चन्द्रलाल सुमनको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन भएको छ।
प्रतिपक्षी माओवादी केन्द्रले संगठन सुदृढीकरण र पार्टी निर्माणमा समय खर्चिने सुशासनको पक्षमा उभिँदा बिचौलियाको षड्यन्त्रमा परेको दावी। पार्टीमा फाटो ल्याउन खोजिएको जिकर।
बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो।
अमेरिकामा मानव तस्करी गर्न खोजेको आरोप लागेपछि संसदीय समितिमा उपसभामुख राणामाथि छानबिनको माग। सत्तापक्षसँग स्पष्ट 2/3 मत भएकोले महाभियोगको खतरा कायमै।
व्यक्तिले गर्नुभयो कि गर्नुभएको छैन थाहा छैन, तर यसको छानबिन हुनुपर्छ कि पर्दैन?
एमाले नेतृत्वको लुम्बिनी प्रदेश सरकार पहिलो मन्त्रीपरिषद गठनमै विवादित। निर्मला देवीको अपहरण आरोपी बादशाह कुर्मीलाई मन्त्री बनाएपछि महिला अधिकार कर्मीहरू आन्दोलित। र काठमाडौँमा हैजाका बिरामी धमाधम फेला पर्दै अस्पताल पुर्याइएका 3 जना बिरामी भागेपछि हैजा फैलिने डर। खानपिनमा सतर्कता अपनाउन विज्ञहरूको सुझाव।
अरू अन्य जुन थाहा नभएका रोगहरू छन् जसले ज्वरो निकाल्छ, जसले चाहिँ झाडा पखाला गराउँछ।
हामी निरन्तर न्युजमा छौँ। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका 18 जनाको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम सुरु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका पाइलटको उपचार जारी हुँदा त्रिवी शिक्षण अस्पतालमा पनि अवस्था भावविह्वल बनेको छ। यता सरकारले दुर्घटनाबारे छानबिन गर्न जाँचबुझ आयोग गठन गर्दै राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय नै गरेको छ। एक रिपोर्ट।
बुधबार बिहान 11:11 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज उडेको केही समयमा दुर्घटनाग्रस्त बन्यो। जहाज पूर्ण रूपमा क्षति हुँदा 18 जनाले ज्यान गुमाए भने दुर्घटनामा क्याप्टेन मनिष शाक्य बाँच्न सफल भए। विमानमा सवार रहेका 18 जनाको शव जलेर पहिचान हुन नसक्ने अवस्था भएका कारण शवको पहिचानका लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको छ। शिक्षण अस्पताल लगिएका 18 शवमध्ये 2 जनाको मात्र शव शनाखत भएको छ। साथै बाँकी 16 जनाको शव जलेर पहिचान गर्न नसकिएका शवहरूको पोस्टमार्टम प्रक्रिया बुधबार बेलुकाबाट नै सुरु गरिएको त्रिवी शिक्षण अस्पतालको फोरेन्सिक विभागले जनाएको छ।
एन्टिमर्टम डाटा पनि लिने प्रक्रिया सुरु भइसक्यो र अहिले हामीले दुईवटा बडी हेऱ्यौँ र दुईवटा बडी हेर्दाखेरि चाहिँ त्यो चिनिने अवस्थामा छैन र अहिले हामी चाहिँ यो आज चाहिँ 4 बडी हामी गर्ने कोसिस गर्छौँ। अब त्यो 4 बडी कहिलेसम्म सिद्धिन्छ होइन, अब सकेसम्म चाहिँ आज हामीले जुन सुरु गर्नको लागि जुन बडीहरू निकाल्यौँ फ्रिजबाट, त्यो 4 बडी चाहिँ हामी आज कम्प्लिट गरेर मात्रै हामी जान्छौँ र भोलि फेरि 8 बजे फेरि हामी चाहिँ पोस्टमार्टम प्रोसेस चाहिँ सुरु हुन्छ।
विमान दुर्घटनामा ज्यान गुमाएका 18 जनाको शवको पोस्टमार्टम प्रक्रिया केही दिनसम्म चल्नेछ, तर आफन्तहरू अस्पताल परिसरमा भावुक अवस्थामा छन्। विमान दुर्घटनामा ज्यान गुमाएका आफन्तले अस्पताल परिसर भरिभराउ जस्तै बन्न पुगेको छ भने आफन्तका आँखा रसाएका देखिन्छन्।
यहाँ भौतारिँदै थियौँ, त्यसपछि तपाईँको यहाँ एम्बुलेन्स आयो। एम्बुलेन्स आइसकेपछि हामी पनि भित्र छिर्ने प्रयास गऱ्यौँ। गर्दाखेरि सुरक्षा प्रहरीहरूले चाहिँ तपाईँहरू छिर्न मिल्दैन भनेर भन्नुभयो। त्यसपछि आइसकेपछि एकजना सायद प्रहरी निरीक्षक हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भनेर भन्दाखेरि 19 जना मध्ये एकजना मात्रै उपचार क्रममा हुनुहुन्छ, 18 जना चाहिँ को डेड बडी चाहिँ यहाँ आइसकेको छ भनेर चाहिँ उहाँले भनिदिनु भयो। त्यति भनिसकेपछि हामीलाई लाग्यो अब सकियो।
विमान दुर्घटनापछि बसेको आकस्मिक मन्त्री परिषदको बैठकले दुर्घटनाबारे विस्तृत जाँच गर्न आयोग गठन गर्ने निर्णय गरेको छ। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्र लाल सुमनको संयोजकतामा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको जानकारी दिएको छ।
उक्त दुर्घटनाको सम्बन्धमा विस्तृत जाँचबुझ गरी दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा यस किसिमका दुर्घटना हुन नदिन अपनाइनुपर्ने सुझावसहितको प्रतिवेदन 45 दिनभित्र पेश गर्न गैरसैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को नियम 10 बमोजिम श्री रतीश चन्द्र लाल सुमनको संयोजकतामा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन भएको छ।
दुर्घटनाबारे छानबिन गर्न आयोग गठन गरेको सरकारले शोकका लागि बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत गरेको बताएको छ।
आगामी दिनमा हवाई दुर्घटना हुन नदिन आन्तरिक वायु सेवा सञ्चालन गरिरहेका सबै वायु सेवा सञ्चालक कम्पनीहरूले हवाई जहाजको अनिवार्य प्राविधिक परीक्षण गर्ने र नेपाल नागरिक उड्डयन प्राधिकरणले सोको सघन अनुगमन गर्ने। 4. यस दुःखद घडीमा शोकका लागि सम्वत 2081 साल साउन 10 गते बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ।
विमान दुर्घटनाबारे छानबिन गर्न बनेको समितिले सरकारलाई 45 दिनको समय दिएको छ भने आयोगले दुर्घटनाबारे विस्तृत अध्ययन गरेर प्रतिवेदन बुझाउनेछ। विमान दुर्घटनाले मुलुक नै शोकमा डुबेको छ भने विमानमा रहेका यात्रु र सी चेकका लागि पोखरा जाँदै गरेको विमानलाई उड्न अनुमति दिएको विषयमा समेत सार्वजनिक रूपमै प्रश्न उठेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
त्रिभुवन विमानस्थल परिसरभित्रै बुधबार बिहान 11:11 सौर्य एयरको जहाज दुर्घटनामा पर्यो। विमानस्थल परिसरभित्रै भएको दुर्घटनामा पनि क्याप्टेन बाहेक जहाजमा सवार अन्यको जीवित रहेनन्। यसले विमानस्थलभित्र दुर्घटना उद्धार कार्य अति नै कमजोर रहेको देखाएको छ। एक रिपोर्ट।
बुधबार बिहान 11:11 जाँदा सौर्य एयरलाइन्सको जहाज मर्मतपछिको पूर्ण परीक्षण अर्थात् सी चेकका लागि पोखरा उडान भर्दा दुर्घटनामा पर्यो। टेकअप भएको 20 सेकेन्डमै जहाज धावन मार्गको छेउमा रहेको कन्टेनरमा ठोकिन पुग्यो। जहाजको अगाडिको भाग अर्थात् ककपिट कन्टेनरमा पस्यो भने पछाडिको भाग उछिटियो। कन्टेनर विमानस्थलको डिलबाट खस्न पुग्यो भने पछाडिको पार्ट टुक्रा टुक्रा भएर विमानस्थलको सुरक्षाका लागि घेरिएको घेरबार छेउ पुग्यो। यो घटनामा विमानका क्याप्टेन मनिष रत्न शाक्यको मात्रै जीवितै उद्धार हुन सक्यो भने बाँकी 18 जनाले ज्यान गुमाए। उद्धार कार्य प्रभावकारी नदेखिएको घटनाका प्रत्यक्षदर्शीहरू बताउँछन्। यो घटनाले दूरदराजमा हुने दुर्घटनामा कसरी उद्धार हुन्छ भन्ने प्रश्न खडा भएको छ।
मलाई आज विजय कुरा चाहिँ देशको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल, सुविधा सम्पन्न विमानस्थल, त्यसको रनवेको करिब 150-200 मिटरमा भएको दुर्घटना हुँदाखेरि पनि हामीले एकजना मान्छे पनि जीवित उद्धार गर्न सकेनौँ। सबभन्दा ठुलो कुरो, अब त्यो ठुलो कुरा भनौँ, दुःखको कुरा भनौँ न यो। अब त्यहाँ पाइलट त्यहाँबाट फुत्केर हिँड्नुभयो होइन, पाइलटको बाँच्ने आश छ छैन थाहा छैन।
विमान दुर्घटना भएको 4 मिनटपछि मात्रै दुर्घटनाका बारेमा विमानस्थलमा रहेको प्रहरीले खबर पाएको बताएको छ। प्रहरीले दुर्घटना भएको 23 मिनटपछि पाइलटलाई उद्धार गरी अस्पताल पुर्याएको थियो। जबकि पाइलट रहेको भागमा अर्थात् ककपिट ठोकिएको कन्टेनरको भागमा आगो नै लागेको थिएन। आगो जहाजको पछिल्लो भागमा लागेको थियो, जुन कन्टेनरमा ठोकिएपछि ककपिट सहित उछिटिएको खाल्टोको करिब 50 देखि 100 मिटर नजिकै रहेको समथर भूभागमा छ। विमानस्थलमा हुने सम्भाव्य दुर्घटनाबारे बेला बेलामा उद्धार अभ्यास पनि हुने गरेका छन्। तर विमानस्थल परिसरमै भएको यो दुर्घटनामा उद्धार कार्य ढिलाइ हुँदा यस्ता अभ्यास पनि प्रभावविहीन देखिएको छ। विमानस्थलमै पटक पटक भइरहेका विमान दुर्घटनाबाट समेत चेत्न नसक्नु दुर्भाग्य हो।
किन भयो, कसरी भयो भन्ने सन्दर्भमा चाहिँ टेक्निकल्ली यसको अध्ययन गरेर मात्रै केही भन्न सकिन्छ। अहिले चाहिँ घटना दुखद भएको छ र यसबाट हामीलाई थप सचेत हुनका लागि एउटा हामी सबैका लागि एउटा नमिठो र दुःखद चाहिँ लेसनको रूपमा हामीले लिएका छौँ यसलाई।
विमान दुर्घटनापछि त्यसको अनुगमनमा प्रधानमन्त्री र गृहमन्त्री समेत पुगेका थिए। प्रधानमन्त्री केपी ओलीले दुर्घटनाको जानकारी लिएपछि यसको बारेमा सरकारले थप काम गर्ने बताए भने गृहमन्त्री रमेश लेखकले दुर्घटनाका बारे छानबिन हुने प्रतिक्रिया दिएका थिए।
नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका अरू सबै उद्धारकर्मीहरू लाग्नु भएको छ, मेहनत गर्नुभएको छ। हामी पनि यहाँ थाहा पाउने बित्तिकै म पनि आएको छु। अरू सबै सेनाको, नेपाल पुलिसको, सशस्त्र प्रहरीको र अरू उद्धारकर्मीहरू आउनु भएको छ। अब आफ्नो तर्फबाट गर्न सक्ने जतिको प्रयत्न गरिएको छ, तर अब दुर्घटना भनेको दुर्घटना हो, बडो दुःखद भयो, दुर्घटना भएको छ। यसका बारेमा पछि सबै कुरा सरकारले यसका बारेमा छानबिन गरेर सबै जानकारी लिएर हामी सबै कुरा जानकारी गराउँछौँ।
विमान दुर्घटनाको छानबिन गर्न बुधबार नै 5 सदस्यीय छानबिन आयोग गठन भइसकेको छ। पोखराका लागि उडान गरेको सौर्य एयरलाइन्सको CRJ-7 जहाज पूर्ण मर्मत सिचेकका लागि जाँदै थियो। यस्तो जहाज उडान योग्य थियो कि थिएन प्रश्न कायमै छ। यता अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्रै भएको दुर्घटनामा समयमा उद्धार गर्न नसकिनुले पनि प्रश्नहरू खडा गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र पर्वत थापाको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
लामो समयपछि केन्द्र र प्रदेश तहबाट सत्ताच्युत हुन पुगेको माओवादी केन्द्रले अब के गर्ला आम चासो छ। एकातिर सत्ताबाट बाहिरिएपछि पार्टी अध्यक्ष प्रचण्डले आफ्नो सरकार ढाल्न षड्यन्त्र भएको दावी गर्दै आएका छन् भने अर्कोतिर माओवादी केन्द्रभित्रको आन्तरिक विवाद उत्कर्षमा रहेको दावी पनि गर्न थालिएको छ। यस परिस्थितिका बीच माओवादी केन्द्रको आन्तरिक राजनैतिक जीवनले गति लिन सक्ला। अब पार्टी निर्माणमा लाग्ने बताइरहेको माओवादीले यस समयलाई सदुपयोग गर्ने आधार छन् त? एक रिपोर्ट।
नेकपा माओवादी केन्द्र सत्ताबाट बाहिरिँदै अहिले प्रतिपक्षी बेन्चमा धकेलिएको छ। प्रतिपक्षीमा धकेलिएको माओवादी केन्द्रले सरकारको नेतृत्व गर्दा गरेका काम र पार्टी निर्माणमा यो शक्तिलाई परिचालन गर्ने दावी गरिरहेको छ। तर पार्टीको आन्तरिक जीवनमै अध्यक्ष प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठबीच ठूलो विवाद रहेको विषय समेत सार्वजनिक भइरहेको छ। तर प्रचण्ड भने षड्यन्त्र रचेर आफूलाई सरकारबाट फालेको आरोप लगाउन थालेका छन्। सुशासनको पक्षमा आफू नेतृत्वको सरकारले नेपालको इतिहासमै दूरगामी कदम चाल्न खोजेपछि सरकार ढालिएको आरोप प्रचण्डको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्मचारीको 11 स्मृति दिवसमा समेत प्रचण्डले यही आरोप दोहोर्याएका छन्।
मुख्य रूपमा सुशासनको पक्षमा नेपालको इतिहासमा नै पहिलो पटक सरकारको तर्फबाट दूरगामी पहल भएपछि एउटा वर्ग, एउटा तबका भ्रष्टाचारमा चाहिँ लिप्त हुने तत्त्वहरू चाहिँ तिनीहरूको लागि त्यो सही भएन।
सरकारबाट बाहिरिएपछि सार्वजनिक कार्यक्रममा बोल्दै प्रचण्डले आफ्नो सरकार बिचौलियाको षड्यन्त्रमा ढालिएको र अहिलेको सत्ता गठबन्धनले बिचौलियाको इच्छा अनुसार काम गर्ने दावी समेत गरे।
बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। अहिले समाजमा आम जनतामा पनि यो कुरा छर्लङ्ग जस्तै भएको छ र हामी सरकार छोड्दा पनि तपाईहरुले देख्नुभयो, हामी आफ्ना कुरालाई सशक्त रूपले पार्लियामेन्टमा राखेर हामी वैचारिक, राजनैतिक र सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ।
सरकार फेर्ने काम बेचन झाको पक्राउसँग सम्बन्धित रहेको दावी गर्दै प्रचण्डले सरकारबाट बाहिरिँदा आफू विजेताको रूपमा बाहिरिएको जिकिर गरेका छन्। अहिले केपी ओली र सत्तारूढ दलहरू सरकारको नेतृत्व गर्न पुगे पनि उनीहरू पराजित मानसिकतामा नै रहेको दावी प्रचण्डको छ।
आम जनताले पनि यो भ्रष्टाचारीलाई सरकारले चाहिँ कारबाही गर्दै गरेको र पछिल्लो चरणमा दुईजना गिरफ्तार भएपछि नै यो तीव्र भएको हो भन्ने कुरा जनताले राम्रोसँग बुझेको पनि छ। अब हामी यो जो राजनैतिक रूपले हाम्रो लागि एउटा राम्रो आधार बनेको छ जनतामा, त्यसलाई हामीले अब सङ्गठनमा बदल्नु छ। अब हामीलाई एउटा नकारात्मक परिघटनाबाट पार्टी पुनर्निर्माण गर्ने, सङ्गठन सुदृढ र विस्तार गर्ने एउटा अवसर प्राप्त भएको छ।
सरकार छाड्नु परेको कारणबारे समय खर्चिएका प्रचण्डले पार्टीभित्रको आन्तरिक मतभेद सृजना भएको विषयमा प्रश्न नबोले पनि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भने अफवाह फैलाउन खोजिएको दावी गरेका छन्। प्रचण्ड र नारायण काजी बीचको विवाद चरम बनेको र प्रचण्डले उनलाई पार्टी छाडेर जान भनेको भन्ने विषयले चर्चा पाएपछि नारायण काजी श्रेष्ठले यसबारे प्रष्टीकरण समेत दिएका छन्।
अध्यक्ष कमरेडको बीच र मेरो बीचमा ठुलो दरार छ। अध्यक्ष कमरेडले पार्टी छोडेर जा भनेर फेरि भन्नुभयो, चाहिँ साङ्गठनिक रूपमा चाहिँ यो पनि सधैँ गडबड गर्ने, सधैँ भागभन्डा माग गर्ने, तपाईँ आफ्नो बाटो लाग्यो हुन्छ भनेर भन्नुभयो भनेर नेतृत्वको बिचमा फाटो पैदा गर्नको निम्ति विभिन्न प्रचार गर्ने काम तीव्र हुन थालेको छ। त्यस प्रकारको कुनै भ्रममा नपर्नुहोला। हाम्रो बीच एकता छ। अहिले हामी निश्चित रूपमा विभिन्न विषयमा सही के हो, ठिक के हो भन्ने बारेमा छलफल गर्छौँ, आलोचनात्मक चेतसता आवश्यकता पर्दा बहस पनि गर्छौँ। तर अध्यक्ष कमरेडकै नेतृत्वमा यो रूपान्तरण पुनर्गठनको प्रक्रिया अहिले अगाडि बढाउनुपर्छ भन्ने कुरामा हाम्रो एकमत छ।
माओवादी केन्द्र सत्ता गुमाएपछि छटपटीमा छ, तर पनि सत्ताबाट बाहिरिएपछि जनतालाई गोल बन्द गर्ने र पार्टी निर्माणमा दृढतापूर्वक लाग्ने काममा तीव्रता आउने माओवादी नेताहरूले बताइरहेका छन्, जसका लागि माओवादीले सरकारमा हुँदा गरेका कामको प्रचार गर्नुपर्नेमा जोड दिइएको छ। तर प्रतिपक्षमा पुगेको माओवादीले अबको संसदीय भूमिका र अन्य राजनीतिक गतिविधि कसरी अगाडि बढाउँछ भन्ने विषयमा प्रष्ट परिदृश्य देखिसकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणा विरुद्ध छानबिनको माग चर्किँदै गएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सत्तारूढ दलका सांसदहरूले यस्तो माग गरेका हुन्। संसदमा छानबिनको माग उठे पनि रासोपाले प्रतिवाद गर्दै आएको छ। तर अस्वाभाविक रूपले गरिएको पत्राचारमा भने आम रूपमा प्रश्न उठेको छ। एक रिपोर्ट।
अमेरिकी दूतावासलाई भिसा अन्तर्वार्ताको मिति अघि सारिदिन अपिल गर्दै पत्राचार गरेपछि उपसभामुख इन्दिरा राणाको पद सङ्कटमा परेको छ। इन्दिराले संसद सचिवालय वा आफ्नो सचिवालयका नभई बाहिरका मानिसलाई अस्वाभाविक रूपमा पत्राचार गरेको पाइएपछि विवाद थप उत्कर्षमा छ। सत्ता पक्षका सांसदहरूले संसदीय समितिमा इन्दिरामाथि अनुसन्धान गर्न माग गरेको छ।
हामी सांसदहरू अहिले सिर्निरहनु परेको छ। हाम्रो देशको त्यति सम्मानित पदमा बस्ने व्यक्तिले गर्नुभयो कि गर्नुभएको छैन थाहा छैन, तर यसको छानबिन हुनुपर्छ कि पर्दैन? गर्नु भएको छैन भने पनि उहाँ त्यो दोषबाट मुक्त हुनुपर्दछ। म भन्छु, मेरो हामीलाई हेरिरहने बाहिरको देशले नेपालको देशको उपसभामुख के अरे मानव बेचबिखनको धन्दामा यसरी अग्रसर बढेको छ भनेर बाहिर नभनोस् कि। यदि त्यो हुनुहुन्न भने पनि छानबिन होस्, हुनुहुन्न भने पनि त्यो दोषीबाट मुक्त होस्। मैले भन्ने गर्दा मेरो देशको उपसभामुखलाई यो चार्ज लागेको त तर होइन रहेछ भन्न पाऊँ।
काङ्ग्रेसले जस्तै संसदीय समितिमा एमालेका सांसदहरूले पनि इन्दिराले गरेको काम पदीय मर्यादा बाहिरको भन्दै छानबिनको विषय बन्नुपर्ने धारणा राखेका छन्।
सम्माननीय सभामुखसँग चाहिँ जोडिएको छ र त्यति मात्र होइन कि सिङ्गो संसदसँग पनि जोडिएको हुनाले यो अत्यन्तै गम्भीर खालको चाहिँ विषय हो र यसलाई आवश्यक कारवाही अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि बैठकमा राख्न चाहन्छु। धन्यवाद।
एमाले सांसद रघुजी पन्तले समेत राणा विरुद्ध उजुरी परेकाले गम्भीरतापूर्वक अघि बढ्नुपर्नेमा जोड दिएका छन्। पन्तले समितिको काममाथि प्रश्न नउठ्ने गरी उपसभामुखमाथिको यस प्रकरणमा समितिले काम गर्नुपर्नेमा जोड दिए।
उपसभामुखको विषय आएको छ, अब हामी कहाँ निवेदन पनि छ। अब यसमा आजै त होइन, तर यसमा के गर्ने अलिकति यसको कानुनी होइन राजनीतिक सबै पक्षहरूलाई अब गम्भीरतापूर्वक हेरेर के गर्नु मिल्छ। फेरि हामीले गरेको काममाथि क्वेसन पनि कतैबाट नउठोस् होइन। अब उपसभामुख हुनुहुन्छ त्यसैले किन यसरी गरियो भन्ने क्वेसन पनि नउठोस् र कानुनी र वैधानिक रूपले पनि हामीले केही गर्छौँ भने कुनै स्टेप चाल्छौँ भने त्यसको आधार हुनुपर्छ। त्यो ढङ्गले के गर्न सकिन्छ यसलाई चाहिँ अलि राम्ररी छलफल गरेर के कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई पनि सोच्दा भयो।
उपसभामुखमाथि राजनीतिक दाउपेच। उपसभामुख इन्दिरा राणाले आचरण विपरीतको काम नगरेको दावी रासोपाको छ। संसदमै रासोपाले इन्दिराले यस्तो काम गर्नै नसक्ने जिकिर गर्दै उनको कडा बचाउ गरेको देखिन्छ। इन्दिराले कुनै संस्थासँग डोनेसन माग्न चाहेमा जति पनि आउने भन्दै रासोपाले इन्दिरामाथि राजनीतिक प्रतिशोध साध्न खोजिएको आरोप लगाएको छ।
इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुनु पर्दैन। संसारका 101 संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौँ करोडौँ पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ। तर आज अप्रमाणित विषयमा यो सदनमा पार्टीको कुरा होइन, कतिपय सांसदहरूले विरोध गर्ने सिलसिलामा यो पनि भुल्नुभयो कि विज्ञप्तिमा हामीले के लेखेका छौँ भनेर।
रविले भने जस्तो इन्दिराले गलत नगरेको तथ्य पनि राजसपाले दिन सकेको छैन। संसदीय मामलासँग असम्बन्धित व्यक्तिका लागि गरिने पत्राचारमा शङ्का स्वाभाविक देखिन्छ, तर सत्ता र प्रतिपक्ष दलहरूले यसलाई निष्पक्ष छानबिनको विषय बनाउनुको सट्टा राजनीतिक दाउपेचको विषय बनाउन खोजिरहेका छन्, जसले तथ्यलाई बाहिर राख्ने र सत्य लुक्ने खतरा कायमै छ। सत्ता पक्षले चाहेमा के होला? सत्ता पक्षसँग स्पष्ट 2/3 बहुमत संसदमा छ। एमाले काङ्ग्रेस इन्दिराले गरेको पत्राचारलाई कुनै पनि हालतमा सही भन्ने स्थितिमा छैनन्। यसले अब उनीहरूले उपसभामुख विरुद्ध महाभियोगको अस्त्र चलाउने बाटो भने खुला छ। महाभियोग 2/3 पारित गर्न सक्ने संवैधानिक प्रावधान अनुसार उनीहरू अघि बढ्ने र उपसभामुख काङ्ग्रेस वा अन्य साना दललाई दिने सहमति जुटे मात्रै पनि इन्दिराको बहिर्गमन लज्जास्पद र संसदीय इतिहासमा कालो धब्बाको रूपमा स्थापित हुने देखिन्छ। यस्तोमा इन्दिराले आफू विरुद्धको आरोपबारे सम्बन्धित निकायमा गुहार्नुको विकल्प छैन। तर रासपा र प्रतिपक्ष दलहरूले यो विषयलाई संसदमा प्रतिरोध गर्ने भन्दै दिइरहेको अभिव्यक्तिमा खास दम नभएकाले पनि सत्ता पक्षले नयाँ कदम चाल्न राजनैतिक रूपमा पनि कठिन स्थिति देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। हैजा एक व्यक्तिबाट अर्कोमा निकै छिटो सर्ने जीवाणु हो। त्यसैले पनि हैजा एक व्यक्तिमा देखिनु नै जोखिमपूर्ण मानिन्छ। हैजाले ज्यानै लिन सक्ने जोखिम उच्च हुन्छ। त्यसमाथि पनि टेकु अस्पतालमा उपचाररत हैजाका 3 जना बिरामी भागेका छन्। तीव्र संक्रामक अनि उच्च जोखिमयुक्त हैजा संक्रमितहरू नै भागेपछि झन काठमाडौँ उपत्यकामा यसले प्रकोप नै निम्त्याउन सक्ने विश्लेषण भइरहेका छन्। महामारीको प्रकोप ल्याउन सक्ने हैजाबाट जोगिन के गर्ने? संक्रमण भइहाले के गर्नुपर्छ त? एक रिपोर्ट।
काठमाडौँमा हैजाका बिरामी भेटिएको तथ्य बाहिर आएसँगै यसले अब महामारीको रूप लिने त होइन, चिन्ताको विषय बनेको छ। तर यसबेला सतर्कताको विशेष आवश्यकता छ। हैजा एक व्यक्तिबाट अर्को व्यक्तिमा निकै छिटो सर्ने र ज्यानै लिन सक्ने जोखिम भएकाले पनि जनस्तरबाट सजग हुनु चिकित्सकको सुझाव छ। प्रत्येक वर्ष वर्षायाममा हैजाको जोखिम हुने गर्दछ। भिब्रियो कोलेरा नामक ब्याक्टेरिया मिसिएको पानी वा खाना खाँदा हैजा संक्रमण हुने गर्दछ। हैजा गराउने ब्याक्टेरिया प्राय फोहोर पानीको स्रोत, काँचो फलफुल, तरकारी लगायतमा हुने गर्दछ, जसका कारण मनसुनको समयमा पानी शुद्धिकरण गरेर पिउनु पर्ने, काँचो फलफुल सफा पानीमा राम्रोसँग पखालेर खानुपर्ने जस्ता कुरामा ध्यान दिन आवश्यक भएको चिकित्सक बताउँछन्।
कुनै पनि खानेकुरा वर्षायामको समयमा यदि हामीले अलिक सुरक्षित तरिकाले त्यो तयारी नगरेको खानेकुरा खाइयो भने त्यहाँबाट हैजा फैलिने, त्यहाँबाट टाइफाइडहरू फैलिने, त्यहाँबाट अनेक गिन्ती भाइरल हेपाटाइटिसको कुराहरू आउँछ, लेप्टोस्पाइरोसिस भन्ने रोग छ होइन, जुन पानीबाट नै सर्ने भयो, या अरू अनेक गिन्ती जुन थाहा नभएका रोगहरू छन् जसले ज्वरो निकाल्छ, जसले चाहिँ झाडा पखाला गराउँछ, त्यस्ता खालको रोगहरू चाहिँ यी यस्ता खानेकुरा र पानीबाट सर्छ है भन्ने मुख्य चाहिँ त्यो हो।
समयमा नै उपचार नगर्ने हो भने हैजाले स्वास्थ्य अवस्था गम्भीर बनाउने मात्र नभएर ज्यान समेत लिने गर्दछ। हैजाका लक्षणहरू: पखाला लाग्ने, वाकवाकी लाग्ने, बान्ता हुने, शरीरमा पानीको मात्रा कम हुने, थकाइ लाग्ने, मुख सुक्खा हुने, पिसाब कम लाग्ने। नेपालमा हैजाको विगत र वर्तमान। सरकारी रेकर्ड अनुसार नेपालमा हैजा पहिलो पटक सन् 1823मा देखा पर्यो। नेपालमा सबैभन्दा बढी महामारीको रूप सन् 2009। सन् 2009मा जाजरकोटमा हैजाको प्रकोप, 500 भन्दा बढीको मृत्यु। सन् 2014 रौतहटमा संक्रमण फैलिँदा 600 भन्दा बढी मानिस संक्रमित। 2079 असार 2 गते काठमाडौँ बागबजार बसोबास गर्ने एकै परिवारका दुईजनामा हैजाको संक्रमण पुष्टि। अहिले पुनः काठमाडौँ उपत्यकामा हैजा संक्रमित पुष्टि। हैजाबाट जोगिन के गर्ने? सरसफाइमा ध्यान दिने, राम्ररी पाकेको खानेकुरा मात्र खाने, बासी सडेगलेका खानेकुरा नखाने, तरकारी तथा फलफुल काँचै नखाने, राम्रोसँग पखालेर पकाएर मात्र खाने, पानी उमालेर अथवा शुद्धिकरण विधि प्रयोग गरेर मात्र पिउने, पखाला लागिरहेमा पुनर्जलीय झोल बनाएर खाने, स्तनपान गराइरहेको शिशुलाई पखाला लागेमा धेरै पटक स्तनपान गराउने, अत्याधिक ज्वरो आउने, दिशामा रगत देखिने, दिनमा 5 पटक भन्दा बढी पखाला लाग्ने जस्ता जटिल लक्षण देखिएमा तत्कालै स्वास्थ्य संस्थामा गएर उपचार गराउने। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
लुम्बिनी प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री चेतनारायण आचार्यले बुधबार मन्त्री परिषद गठन गरेका छन्। 8 जना बिना विभागीय मन्त्रीले बुधबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। तर आचार्य नेतृत्वको पहिलो मन्त्री परिषद नै विवादित बनेको छ।
आचार्यले बाँकेकी निर्मला देवी कुर्मीको अपहरण तथा बेपत्ता आरोपी काङ्ग्रेसका बादशाह कुर्मीलाई मन्त्री नियुक्त गरेपछि आचार्य नेतृत्वको सरकार विवादित बन्न पुगेको हो। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री चेतनारायण आचार्यले बुधबार मन्त्री परिषद गठन गरेका छन् र आचार्यले बाँकेकी निर्मला देवी कुर्मीको अपहरण तथा बेपत्ता आरोपी काङ्ग्रेसका बादशाह कुर्मीलाई मन्त्री नियुक्त गरेपछि आचार्य नेतृत्वको सरकार विवादित बन्न पुगेको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मन्त्रीमण्डल विस्तार गरेका छन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमालेका गरी 8 जनालाई बिना विभागीय मन्त्री बनाएका हुन्। एमाले प्रदेश संसदीय दलका नेता लीला गिरीलाई बाइपास गरी मुख्यमन्त्री बन्न सफल भएका आचार्यलाई पहिलो गाँसमै ढुङ्गा लागेको छ। उनले बाँकेकी निर्मला कुर्मीको बेपत्ता आरोपी काङ्ग्रेसका बादशाह कुर्मीलाई मन्त्री बनाएपछि सरकार विवादित बनेको छ। एकल महिला अपहरण र बेपत्ता पारेको आरोप लागेका कुर्मी मन्त्री नियुक्त भएपछि महिला अधिकार कर्मीले आपत्ति जनाउँदै मन्त्रीबाट बर्खास्त गर्नुपर्ने माग गरेका छन्। बादशाहलाई मन्त्री बनाएको विरोधमा महिला अधिकार कर्मीहरूले आन्दोलन गर्ने बताएका छन्। बाँकेको जानकी गाउँपालिका परसपुरकी निर्मलालाई बादशाहकै निर्देशनमा अपहरण र बेपत्ता पारिएको भन्दै प्रहरीमा अहिले पनि उजुरी छ। 2075 सालमा एकाएक हराएकी निर्मलाको जग्गा हत्याउन कुटपिट गर्ने र अपहरण गरी बेपत्ता पार्ने काममा बादशाहको संलग्नता रहेको प्रहरी अनुसन्धानले देखाएको छ। निर्मला देवीलाई न्यायको माग गर्दै लामो समयसम्म अधिकारकर्मी रुबी खान सहितका महिलाहरूले लामो समयसम्म काठमाडौँमा धरना दिएकी थिइन्। तत्कालीन गृहमन्त्री रवि लामिछानेले निर्मलालाई न्याय दिने प्रतिबद्धता नै जनाएका थिए। गृह मन्त्रालयको प्रतिवेदनमा एकल महिला निर्मला देवीलाई उनको नाममा रहेको जग्गा हत्याउन अपहरण गरी बेपत्ता बनाइएको उल्लेख गरिएको छ। उक्त घटनामा बादशाह निर्देशन दिने र अन्य व्यक्तिहरूले उनकै निर्देशनमा घटना गराएको हुन सक्ने आधारहरू देखिएकोले थप अनुसन्धान गरी फौजदारी मुद्दाको अभियोजन गर्न सकिने गृह मन्त्रालयको प्रतिवेदनमा भनिएको छ। निर्मला देवीको अवस्था अहिलेसम्म पनि अज्ञात छ। बुधबार आचार्यले बादशाह सहितका मन्त्रीहरूलाई शपथ ग्रहण गराए। पहिलो पटक मन्त्री परिषद गठनमै विवादित बनेका मुख्यमन्त्री आचार्यले भने सुशासनको प्रतिबद्धता जनाएका छन्।
हाम्रा काम कारबाहीहरूमा शिथिलता आएका कारण अहिले सिङ्गो प्रदेशप्रति नै प्रश्न चिन्ह खडा भएका छन्। मैले तपाईँहरूको मिडिया मार्फत आम लुम्बिनीवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु कि जुन अहिले निराशामा परिणत भएको हो, छिटै मैले हरेक क्षेत्रका काम कारबाहीहरूलाई पूर्णता दिँदै आशामा परिणत गराउने त्यो उद्देश्यका साथ कार्ययोजना बनाएर म अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट। केन्द्रमा आएको सत्ता समीकरणको फेरबदलसँगै यति बेला एमाले र काङ्ग्रेस गठबन्धन सरकार गठनको चटारोमा छन्। केन्द्रको सत्ता फेरबदलसँगै बागमती प्रदेशमा पनि काङ्ग्रेस नेतृत्वको सरकार गठन भएको छ। मंगलबार नियुक्त भएका मुख्यमन्त्री बहादुर सिंह लामा सहित अन्य मन्त्रीहरूले बुधबार पद तथा गोपनीयताको शपथ लिए। 13 सदस्यीय मन्त्री परिषदमा 10 जना नियुक्त हुँदा 3 मन्त्रीको टुङ्गो लगाउन भने बाँकी नै रहेको छ। एक रिपोर्ट।
देश संघीयतामा गएको झन्डै 7 वर्ष बित्दै गर्दा बागमती प्रदेश सरकारको नेतृत्व गर्ने अवसर कंग्रेसले पहिलो पटक पाएको छ। केन्द्रमा बनेको कंग्रेस एमाले सत्ता गठबन्धनको भागबण्डा अनुसार कंग्रेसले बागमतीको नेतृत्व गर्ने अवसर पायो। जसअनुसार कंग्रेसका बहादुर सिंह लामा बागमतीको मुख्यमन्त्रीमा नियुक्त भए। मंगलबार नियुक्त भएका मुख्यमन्त्रीले बुधबार पद तथा गोपनीयताको शपथ लिए। शपथ लिए लगत्तै एमालेका 6 र कंग्रेसका 3 मन्त्रीले पनि पद तथा गोपनीयताको शपथ लिँदा कंग्रेसका मन्त्रीको भने विभागीय जिम्मेवारी तोकिएको छैन। यद्यपि पहिलो पटक आफूहरूले प्रदेशको नेतृत्व गर्ने अवसर पाएको कंग्रेसले यसलाई भरपूर सदुपयोग गरेर जनमुखी कामहरू गर्ने जनाएको छ।
कुन ठाउँमा गर्दाखेरि गरिब गुरुबा जनताले सुविधा पाउँछ र जनसङ्ख्याको आधार गरी र त्यहाँ उत्पादनमूलकमा बढ्न सकिन्छ र त्यो मात्रै नभएर आयमूलक पनि कसरी बनाउने, इन्कम स्रोत कसरी जुटाउने र त्यसमा लगानी गर्नुपर्छ भन्ने मान्यता गरी जुन पहिला ढङ्गबाट गरेको छ त्यसमा फजुल खर्चमा बढी खर्च गरेको यसलाई नियन्त्रण गर्ने, आर्थिक वित्ततालाई नियमन गर्ने, राम्रोसँगबाट सुशासनको प्रत्याभूति दिने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
यता एमालेको तर्फबाट कृषि मन्त्री प्रकाश श्रेष्ठको नेतृत्वमा 6 जना मन्त्री लामा नेतृत्वको क्याबिनेटमा सहभागी भएका छन्।
जसमा कृषि मन्त्रालयमा प्रकाश श्रेष्ठ, उद्योग मन्त्रालयमा सुकमाया तामाङ, भौतिक मन्त्रालयमा अमन कुमार मास्के, वन मन्त्रालयमा कृष्ण सिलवाल, स्वास्थ्य मन्त्रालयमा किरण थापा र श्रम रोजगार तथा यातायात मन्त्रालयमा प्रेम भक्त महर्जनले पद तथा गोपनीयताको शपथ लिएका छन्। आफूले नेतृत्व गरेर सरकार सहभागी भएको भन्दै एमालेका मन्त्रीहरूले पाएका मन्त्रालयले जनअपेक्षा अनुसार काम हुने कृषि मन्त्री प्रकाश श्रेष्ठ दावी गर्छन्।
हामी 6 जना मन्त्रीहरूको नेतृत्व गर्दै नेकपा एमाले यो सरकारमा सहभागिता जनाएको छ। विशेष गरी अब हामी सबै हाम्रो मन्त्रालय अन्तर्गत हामीले विषय केन्द्रित रहेर बागमती प्रदेशको विकास समृद्धि र बागमती प्रदेशलाई एउटा चाहिँ क्षेत्रभित्र गर्नुपर्ने समृद्ध बागमती प्रदेश सुखी नेपाली बनाउने अभियानमा हाम्रो सबै 6वटा मन्त्रालयमा हामीले चाहिँ अब योजनाका साथ हामीले बजेट कार्यान्वयन गर्ने र नयाँ ढङ्गले कार्यक्रम लाने हाम्रो चाहिँ योजना रहन्छ।
13 सदस्यीय मन्त्री परिषदमा मुख्यमन्त्री सहित 10 मन्त्री नियुक्त भइसकेका छन्। 10 सदस्यीय मन्त्री परिषदमा एकजना महिलाले मात्रै मन्त्री बन्ने अवसर पाएकी छन्। एकजना महिला मन्त्रीका लागि पनि निकै सङ्घर्ष खेप्नु परेको नवनियुक्त मन्त्री सुकमाया तामाङको प्रतिक्रिया छ।
यो त धेरै धेरै सङ्घर्ष गरेर, एकदम अत्यन्तै सङ्घर्ष गरेर त्यहाँकै समुदाय नितान्त त्यो के अरे ग्रामीण स्तरबाट चाहिँ आवाज उठेको कारणले खबरदार त्यहाँनिर एउटा महिलाहरूलाई हुनुपर्छ भन्ने खालको आवाजहरू महिलाहरूबाट व्यापक उठेको र त्यो कारणले पनि दबाब भएको कारणले यदि ल्याएन भने एउटा पार्टीलाई नै, जुन पार्टीले आज मलाई यहाँ स्थापित गरेको छ त्यो पार्टीहरूलाई नै समस्या पर्ने अवस्था, एउटा समावेशीका कुराहरू छ संविधान विधानहरूमा, त्यो अनुकूलताको हामीले चाहिँ व्यवहारमा गरेन भने भोलि समुदायमा नै अप्ठ्यारो पर्ने भएको हुनाले बाध्यकारी पनि यो हो जस्तो मलाई लाग्छ, नभए त्यस्तो सहज छैन।
सहमति अनुसार बागमतीमा कंग्रेसका 3 मन्त्री नियुक्त हुन बाँकी छ। बाँकी मन्त्री नियुक्त गरिएपछि बिना विभागीय मन्त्रीको जिम्मेवारी तोक्ने मुख्यमन्त्रीको तयारी छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
अब पालो गुड न्युजको।
अहिले किसानको आवश्यकता र सम्भाव्यताको मध्यनजर गर्दै कृषि ज्ञान केन्द्र कञ्चनपुरले किसानलाई परवल खेतीतर्फ आकर्षित गर्न दोधरा चाँदनीमा ट्रेलिस्ट खाक्रा प्रविधि ल्याएको छ। यो प्रविधिले उत्पादित तरकारी नोक्सान कम गर्ने भएकोले किसान उत्साहित छन्। पहिले परवल खेती गर्ने बेला बाढी र पानीले खेती नै बगाएर लग्ने र थोरै पानी जम्मा भए पनि परवल खेती कुहिने गर्दथ्यो। तर अहिले यो प्रविधिका कारण पानीले नोक्सान गर्न नसक्ने भएकोले परवल खेतीतर्फ किसानको आकर्षण बढेको हो।
परमलको खेतीको सम्बन्धमा पहिला हामीले छापाको खेती गर्थ्यौँ। पानी आएपछि त्यो बाढी आएपछि पुरै खेती नष्ट हुन्थ्यो। तर अहिले यो झामामा सरले हामीलाई एउटा हौसला दिनुभयो, बनामको सरले यसरी गर्नुहोस्, यसरी राम्रो हुन्छ भनेर गर्दाखेरिमा अब हामीलाई यो हौसला भएको छ कि सानोतिनो बाढी पनि आएपछि त्यो सायद यो खराब होइन भन्ने जस्तो भनौँ सोचेका छौँ हामीले। खुब राम्रो फल हरेक पत्तामा एक एक फल आएको छ, राम्रो फल फल्ला भन्ने हामीलाई धेरै भरोसा छ सर।
गर्न लागेको 2 वर्ष भयो। अब अहिले हामीले पर्मल खेती पोहोर सालबाट गर्न लागेको। पोहोर भन्नाले अब पोहोर साल वैशाखको महिना लगाएर हामीले जेठ असारको महिनातिर बेच्ने गर्थ्यौँ। त्यतिखेर खासै फलेन, पहिलोचोटि भएर अनि फलेन। त्यसपछि अहिले चाहिँ लहरा पनि अलि नै भएको छ, फल पनि अलि राम्रै आएको छ। त्यसपछि पहिलोचोटि अब बिक्री चाहिँ गरेकै छैनौँ, खेतैमा छ परमलहरू। ठिकै छ, राम्रो छ परमल खेती, त्यसमा कुनै ऊ छैन। खादपानी दबाई पनि त्यति ऊ छैन, हाल्नु चाहिँ पर्छ फलफुलको दबाईहरू।
परवल खेती गर्न बढी मल नलाग्ने र कम लगानीमा राम्रो आम्दानी हुने भएकोले आफूहरू यो खेतीतर्फ आकर्षित भएको किसानको भनाइ छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरको 100% लगानीमा परम्परागत र आधुनिक तरिकाबाट परवल खेती कसरी गर्ने भनी उत्पादन प्रदर्शन गरेको र जुन विधि राम्रो हुन्छ त्यही विधिबाट परवल खेती गर्न किसानलाई सल्लाह दिने कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ।
दोधरा चाँदनी नगरपालिकामा पहिलेदेखि नै परवल खेती प्रवर्धन भइरहे, परवल खेतीको राम्रो सम्भावना भएको, तर बिचमा बजारीकरणको समस्या हुँदाखेरि परवल खेती लोप हुँदै गएको अवस्थामा हामीले परम्परागत र आधुनिक तरिकाबाट परवल खेती कसरी गर्ने भनेर एउटा यो उत्पादन प्रदर्शन गरेका छौँ। यो दोधरा चाँदनी नगरपालिका वडा नम्बर 9 कुतिया कभरमा हामीले कुल 6 कट्ठा क्षेत्रफलमा कृषि ज्ञान केन्द्रको 100% लगानीमा हामीले उत्पादन प्रदर्शनको लागि यो गरेका हौँ र आगामी दिनमा कुन तरिका राम्रो हुन्छ त्यो अनुसार प्रदर्शन गर्दै हामी जाने हाम्रो योजना।
दोधरा चाँदनीमा असार अन्तिम साता आएको बाढीले परम्परागत परवल खेती बगाएर ठूलो नोक्सानी पुर्याएको थियो। ट्रेलिस्ट खाक्रा प्रविधिको प्रयोग गरिएपछि डुबानबाट जोगिने भएकाले उत्पादन राम्रो भएको छ। वर्षेनी लोप हुँदै गइरहेको कृषि क्षेत्रलाई रोक्न सरकारले कृषिमा आधुनिकीकरण र बजारीकरणमा ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट।
कुतियाकबर क्षेत्र जिल्लाकै डुबान र बाढीको उच्च जोखिममा रहेको क्षेत्र हो। यहाँका किसानले यहाँको भौगोलिक अवस्था हेरी आधुनिक तरिकाले कृषि खेती गर्न आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुरेश भट्ट, कञ्चनपुर।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
बुधबार सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 18 जनाको मृत्यु र पाइलट मनिष साक्य घाइते भएको जनाएको छ। बुधबार काठमाडौँबाट पोखरा जाने क्रममा विमानस्थल परिसरभित्रै दुर्घटना भएको 9N AME CRJ 7 विमान इन्जिन परीक्षणका लागि पोखरा उडेको खुलेको छ। यो जहाजको इन्जिनको पूर्ण मर्मत सी चेकका लागि पोखरा जाने क्रममा थियो। सौर्य एयरलाइन्सले व्यवस्थापन टिमका उच्च अधिकारीहरू गुमाएको छ। जहाज दुर्घटनामा परी मृत्यु हुनेमा एयरलाइन्सका सेफ्टी प्रमुख सागर कुमार आचार्य, CAMO manager Ashwin Kumar Niraula, मर्मत म्यानेजर यज्ञप्रसाद पौडेल, QA प्रमुख दिलीप वर्मा रहेका छन्। सौर्य एयरको जहाज दुर्घटना हुँदा मृत्यु भएका 18 जनाको पोस्टमार्टम जारी छ। सबै शवको पोस्टमार्टम गरेर 3 दिनपछि मात्र आफन्तलाई शव जिम्मा लगाउने तयारी छ। दुर्घटनामा परेको सौर्य एयरलाइन्सको 9N AME जहाज 21 वर्ष 4 महिना उडिसकेको विमान भएको खुलेको छ। बम्बार्डियर CRJ 200 सिरिजको यो जहाज क्यानाडाको मोन्ट्रियलमा बनेको हो। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले विमान दुर्घटनास्थलको निरीक्षण गरेका छन्। दुर्घटना लगत्तै निरीक्षणमा पुगेका उनीहरूले आवश्यक सबै व्यवस्थापनका लागि निर्देशन दिएका छन्। सौर्य एयरलाइन्सको जहाज दुर्घटनापछि बुधबार केही समय बन्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुनः सञ्चालनमा आएको छ। दुर्घटना भएको केही समयसम्म अनि जहाजलाई आकाशमा होल्ड गरिएको थियो। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले शपथ लिएका छन्। सोमबार नियुक्त भएका मुख्यमन्त्री आचार्यले बुधबार प्रदेश प्रमुखको कार्यालय बुटवलमा शपथ लिएका हुन्। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य मन्त्री परिषदमा एकल महिला अपहरण र बेपत्ता पारेको आरोप लागेका बाँकीका बादशाह कुर्मी मन्त्री नियुक्त भएका छन्। बाँकीकी निर्मला देवी कुर्मीको अपहरण र बेपत्ता पार्ने कार्यमा संलग्न रहेको आरोप कुर्मीमाथि छ। महिला अधिकार मञ्चले मन्त्री कुर्मीलाई तत्काल निलम्बन गर्न माग गरेको छ। नेकपा एमाले लुम्बिनी संसदीय दलका नेता लीला गिरीले दलका नेताबाट राजीनामा दिएका छन्। आफूले राजीनामा दिएको पत्र गिरीले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पठाएका छन्। मुख्यमन्त्री नियुक्तिका सन्दर्भमा संसदीय विधि पद्धतिभन्दा बाहिर गएर निर्णय भएको भन्दै गिरीले राजीनामा दिएका हुन्। बागमती प्रदेशमा नवनियुक्त मुख्यमन्त्री सहित मन्त्रीहरूले शपथ लिएका छन्। कंग्रेसबाट कुन्दनराज काफ्ले, श्याम खड्का र मधुकुमार श्रेष्ठ बिना विभागीय मन्त्री नियुक्त भएका छन्। उनीहरूको जिम्मेवारी पछि तोकिनेछ। केन्द्रीय सत्ता समीकरणमा आएको फेरबदलसँगै गण्डकी प्रदेशमा कंग्रेस र एमालेलाई समझदारी कायम गर्ने सकस भएको छ। यसअघि संकटका बेला साथ दिएको भन्दै नेसपा सांसद फणिन्द्र देवकोटा र दीपक मनाङ्गेलाई नहटाउने, बरु सरकारमा आउँछ भने राप्रपालाई पनि ल्याउने अडान मुख्यमन्त्री सुरेन्द्र पाण्डेले लिएपछि कंग्रेस एमाले बीच सत्ता सहकार्यबारे समझदारी नै हुन नसकेको हो। यसअघि फणिन्द्रले संसदीय दलको व्हिप उल्लङ्घन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्म अन्धविश्वास नभई वैज्ञानिक तथ्यमा आधारित दर्शन भएको बताएका छन्। डाक्टर अजय क्रान्ति साक्यद्वारा लिखित बुद्धका मौलिक दर्शन पुस्तक विमोचन तथा भिक्षु एवं गुरुमाहरूमा सङ्घदान कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले बागमती नदी किनारमा बनेका पूर्वाधारको संरक्षण र प्रयोगमा ल्याउन निर्देशन दिएका छन्। बुधबार अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका तर्फबाट समितिले गरेका कामबारे जानकारी लिएपछि उनले यस्तो निर्देशन दिएका हुन्।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले चिनिया परियोजना बीआरआईको सञ्चालन एवं कार्यान्वयनका बारेमा छलफल जारी नै रहेको र यसबारेमा निर्णय भइ नसकेको बताएकी छन्। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बुधबारको बैठकमा सांसदहरूले राखेका जिज्ञासामा उनले यस्तो बताएकी हुन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नारायणी नदी कटान क्षेत्रको निरीक्षण गरेका छन्। भरतपुर महानगरपालिका 17 गोब्रेनी स्थित नारायणी नदीको बुधबार निरीक्षण अनुगमन गरेका हुन्। निरीक्षणका क्रममा उनले आवश्यक व्यवस्थापनका लागि पहल गर्ने बताएका छन्। रासोपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। साउन 10 गते बिहिबार बिहान 11 बजे बस्ने बैठकमा संगठनको आन्तरिक रणनीति, आगामी कार्यक्रम र कार्यदिशा तथा दलको अधिवेशनको तयारीबारे छलफल हुनेछ। संसदीय सुनवाई समितिमा निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानको सुनवाई गोप्य राखिएको छ। बुधबार सुनवाई समितिमा प्रधानले आफ्नो कार्ययोजना सुनाएपछि सांसदहरूसँगको प्रश्न उत्तर भने गोप्य राखिएको हो। कार्ययोजना प्रस्तुत गर्दा समिति बैठकमा रिपोर्टिङका लागि पत्रकारलाई प्रवेश दिइएको थियो भने त्यसपछि प्रश्न उत्तरका क्रममा भने पत्रकारलाई बाहिर पठाइएको हो। पूर्व राज्यमन्त्री रामचन्द्र राईको हत्या उनकै घरमा काम गर्ने युवकबाट भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। राईको हत्या उनकै घरमा काम गर्ने 21 वर्षीय युवक राम उज्जैन राईबाट भएको अहिलेसम्मको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। झण्डै 34 वर्ष अगाडि स्थापना भएको बागलुङको बलेवा बहुमुखी क्याम्पसमा विद्यार्थी संख्या घट्दै गएका छन्। हरेक वर्ष विद्यार्थी संख्या घटेपछि क्याम्पसको अस्तित्व नै सङ्कटमा पर्ने जोखिम बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले बुधबार ब्याङ्किङ प्रणालीबाट 40 अरब तरलता खिचेको छ। निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत तरलता खिचेको हो। ढलमा भेटिएको पोलियो भाइरसबाट जोगाउन काठमाडौँ उपत्यकामा बुधबारबाट विशेष खोप अभियान सुरु गरिएको छ। अब घर घरमै पुगेर 2 लाख बढी बालबालिकालाई खोप लगाइने भएको छ। हैजाको लक्षण देखिएर शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा सोमबार भर्ना भएका 3 जना बिरामी अस्पतालबाट भागेका छन्। उनीहरूको खोजी भइरहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डमा बुधबारदेखि रातिको समयमा सवारी साधन चलाउन रोक लगाइएको छ। अत्यावश्यक सवारी साधन चलाउनु परेमा स्थानीय प्रशासनसँग अनुमति लिन आग्रह गरिएको छ। एक वर्षमा तराईका जिल्लाहरूबाट सबैभन्दा धेरै वैदेशिक रोजगारीमा गएका छन्। हिमाली जिल्लाबाट भने सबैभन्दा कम गएका छन्। वैदेशिक रोजगार विभागका अनुसार एक वर्षमा सबैभन्दा धेरै वैदेशिक रोजगारीमा जानेमा धनुषा जिल्लाका नागरिक परेका छन्। आर्थिक वर्ष 2080-81मा धनुषाबाट 29,107 जना विदेशिएका छन्। पछिल्लो एक वर्षमा सबैभन्दा धेरै वैदेशिक रोजगारीमा जानेहरूको सूचीको दोस्रो नम्बरमा झापा जिल्ला रहेको छ। झापाबाट एक वर्षमा 34,362 जना वैदेशिक रोजगारीमा गएका छन्। धनुषा र झापापछि वैदेशिक रोजगारीमा धेरै जाने जिल्लामा मोरङ, सिराहा, महोत्तरी, सुनसरी, रूपन्देही, सर्लाही र सप्तरी रहेका छन्। मोरङबाट 31,097, सिराहाबाट 30,930, महोत्तरीबाट 27,350, सुनसरीबाट 23,949, रूपन्देहीबाट 23,606, सर्लाहीबाट 21,443, सप्तरीबाट 20,460 जना वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगारीमा सबैभन्दा कम जाने जिल्लामा हिमालय जिल्ला रहेका छन्। पछिल्लो एक वर्षमा मनाङबाट 179, मुस्ताङबाट 259, मुगुबाट 537, हुम्लाबाट 561 र डोल्पाबाट 512 वैदेशिक रोजगारीमा गएको तथ्याङ्क छ। प्रसिद्ध धार्मिक स्थल पाथिभरामा एक वर्षको अवधिमा करिब 4 करोड भेटी सङ्कलन भएको छ। चैत महिनामा मात्र 75 लाख भेटी सङ्कलन भएको हो। बक्यौता भुक्तानी नगरेका कारण 6वटा उद्योगमा काटिएको लाइन पुनः जोडिएको छ। 3 महिनाभित्र बक्यौता भुक्तानी नगरे पुनः कारबाही गरिने बताइएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा बिहिबार बिहानसम्म ठूलो पानी पर्ने सम्भावना रहेको छ। आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह छ। सुनको मूल्यमा एकै दिन उच्च वृद्धि भएको छ। मंगलबारको तुलनामा तोलामा 1,100 रुपैयाँले बढेर बुधबार 1,47,400 रुपैयाँमा कारोबार भयो। आँखुखोला जलविद्युत कम्पनीले 150% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले साउन 27 देखि यसमा आवेदन खोल्नेछ। निरन्तर बुल ट्रेन्डमा रहेको नेप्सेमा 8 दिनपछि बुधबार करेक्सन आएको छ, जसअनुसार नेप्सेमा 27.32 अङ्कको गिरावट देखियो। यातायात व्यवस्था कार्यालय लाहान सिराहाले गत आर्थिक वर्ष 2080-81मा 50 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको छ। सरकारले साउनदेखि चैतसम्म सवारी साधन करमा लाग्ने जरिवाना छुट गरेपछि राजस्व सङ्कलन बढेको हो। कोशी प्रदेशमा ट्राफिक व्यवस्थापन अन्तर्गत आर्थिक वर्ष 2080-81मा कुल 17 करोड 31 लाख 15 हजार राजस्व सङ्कलन भएको छ। यस अवधिमा 2,55,912वटा सवारी चालक कारवाहीमा परेका थिए। नेपालका 3 महिला क्रिकेट खेलाडीले अलराउन्डर वरीयतामा सुधार गरेका छन्। महिला क्रिकेट खेलाडीको वरीयतामा रुबिना छेत्री, सीता राणा मगर र इन्दु वर्माले आफ्नो अलराउन्डर वरीयतामा सुधार गरेका हुन्। काभा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपको उपाधि किर्गिस्तानले जितेको छ। किर्गिस्तानले श्रीलङ्कालाई 28-26, 25-17 र 25-19 को सोझो सेटमा पराजित गर्दै उपाधि जितेको हो।
गाजाको खान युनिसबाट 2 दिनमा 1.5 लाख भन्दा धेरै मानिस बाहिरिएका छन्। खान युनिसमा इजरायलले आक्रमणको केन्द्र बनाएपछि त्यहाँबाट मानिस अन्यन्त्र सरिरहेका हुन्। बंगलादेशमा सरकारी जागिरमा आरक्षणको विरोधमा जारी प्रदर्शनका क्रममा पक्राउ पर्नेको संख्या 2500 नागेको छ। विरोध प्रदर्शनका क्रममा 174 जना भन्दा बढीको मृत्यु भइसकेको छ। उत्तरी चीनमा भारी वर्षाका कारण बाढी र पहिरो आउन सक्ने चेतावनी दिएको छ। चीन मौसम परिवर्तनको चपेटामा परिरहेको छ। पूर्व र दक्षिणमा भारी वर्षा भइरहनेछ भने उत्तरको धेरै भाग लगातार गर्मीको चपेटामा परेको छ। टोकियोले बुधबार टोयोटाका प्रमुख लगायत अन्य 12 जना वरिष्ठ जापानी व्यापारीलाई देशमा प्रवेश गर्न प्रतिबन्ध लगाउने रुसको निर्णयको विरोध गरेको छ। जापानले किएभलाई आर्थिक र भौतिक समर्थन प्रदान गरेको छ भने रुसी व्यक्ति र संस्थाहरूलाई प्रतिबन्ध लगाएको छ। थाइल्यान्डका प्रधानमन्त्री श्रेता थाविसिनलाई पदमुक्त गर्न माग गरिएको मुद्दामा थाइल्यान्डको सर्वोच्च अदालतले अर्को महिना फैसला सुनाउने भएको छ। गत मे महिनामा अदालतले 40 जना पूर्व सिनेटरले श्रेथालाई पदबाट हटाउन माग गर्दै दायर गरेको निवेदनलाई स्वीकार गरेको थियो। उत्तर कोरियाले हालैका हप्ताहरूमा फोहोरको झोला बोकेका बेलुन दक्षिण कोरियामा पठाइरहेको छ। यसैबीच फोहोरको एउटा झोला दक्षिण कोरियाको राष्ट्रपति कार्यालय परिसरमा भेटिएको अधिकारीहरूले बताएका छन्। रुसको मस्को सहरका अधिकारीहरूले युक्रेनसँगको युद्धमा लड्न जाने स्थानीय बासिन्दालाई कीर्तिमानी रकम बोनस दिने भएको छ। रुसी सेनाको संख्या बढाउन मस्कोले स्थानीय बासिन्दालाई पैसाको लोभ देखाइरहेको छ। फिलिपिन्सले अनलाइन क्यासिनोमा बन्देज लगाउने भएको छ। फिलिपिन्सले अनलाइन क्यासिनोमा बन्देज लगाउने भएको छ। क्यासिनोहरूले टेलिफोन घोटालादेखि मानव तस्करीसम्मका अनेक अवैध गतिविधिहरू सञ्चालन गर्ने गरेको भन्दै बन्द गर्न आदेश दिइएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले देशवासीका नाममा सम्बोधन गर्ने भएका छन्। सो सम्बोधनमा आफू नोभेम्बरमा हुने चुनावबाट किन पछि हटेको भन्ने बारे व्याख्या गर्ने बताइएको छ। अमेरिकी राष्ट्रपतीय निर्वाचन नजिकैसँगै एकअर्कामाथि आरोप प्रत्यारोप उच्च बनेको छ। कमला ह्यारिसले डोनाल्ड ट्रम्पलाई ठगको संज्ञा दिएकी छिन्। उता ट्रम्पले पनि कमला इतिहासकै अलोकप्रिय उपराष्ट्रपति भएको टिप्पणी गरेका छन्। र चीनले सेवानिवृत्तिको उमेर हद बढाउने भएको छ। वृद्ध जनसङ्ख्या बढ्दै गएर पेन्सनको भार थुप्रिँदै गएपछि सेवानिवृत्त हुने वैधानिक उमेर आगामी 5 वर्षभित्र बढाउने तयारी छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सौर्य जहाज दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय जाँचबुझ आयोग गठन। सी चेकका लागि पोखरा उडेको सौर्य एयरको विमान दुर्घटनाबारे प्रश्न। बिहिबार राष्ट्रिय झण्डा आधा झुकाइने।
श्री रतिश चन्द्रलाल सुमनको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन भएको छ।
प्रतिपक्षी माओवादी केन्द्रले संगठन सुदृढीकरण र पार्टी निर्माणमा समय खर्चिने, सुशासनको पक्षमा उभिँदा बिचौलियाको षड्यन्त्रमा परेको दावी, पार्टीमा फाटो ल्याउन खोजिएको जिकिर।
बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो।
अमेरिकामा मानव तस्करी गर्न खोजेको आरोप लागेपछि संसदीय समितिमा उपसभामुख राणामाथि छानबिनको माग। सत्ता पक्षसँग स्पष्ट 2/3 मत भएकाले महाभियोगको खतरा कायमै।
त्यति सम्मानित पदमा बस्ने व्यक्तिले गर्नुभयो कि गर्नुभएको छैन थाहा छैन, तर यसको छानबिन हुनुपर्छ कि पर्दैन?
एमाले नेतृत्वको लुम्बिनी प्रदेश सरकार पहिलो मन्त्री परिषद गठनमै विवादित। निर्मला देवीको अपहरण आरोपी बादशाह कुर्मीलाई मन्त्री बनाएपछि महिला अधिकार कर्मीहरू आन्दोलित। र काठमाडौँमा हैजाका बिरामी धमाधम फेला पर्दै अस्पताल पुर्याइएका 3 जना बिरामी भागेपछि हैजा फैलने डर, खानपिनमा सतर्कता अपनाउन विज्ञहरूको सुझाव।
अरू अनगिन्ती जुन थाहा नभएका रोगहरू छन् जसले ज्वरो निकाल्छ जसले चाहिँ झाडा पखाला गराउँछ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। दुई नेता पत्नी यसपटक मन्त्री बनेपछि काङ्ग्रेसकी सांसद सुशीला थिङले स्नातकोत्तर योग्यता भए पनि आफूले मन्त्री हुने अवसर पाइन भनेकी छिन्। मन्त्री हुन चाहिने खास योग्यताबारे सांसद थिङले कुरा नबुझेको भन्न मिल्छ, मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।